Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हृदयेश त्रिपाठीसँग। उहाँ चाहिँ जनता प्रगतिशील पार्टीको अध्यक्ष हुनुहुन्छ अनि अहिलेको राजनीतिक वातावरणलाई नजिकबाट निहालिरहेको एउटा पात्र। अहिलेको राजनीतिलाई तपाईँले निहालेर हेर्नुभयो भने प्रमुख राजनीतिक दलहरू बैठकमा केन्द्रित भइराखेका छन्। माओवादीको पनि विधान अधिवेशन, काङ्ग्रेसको पनि महासमितिको बैठक, एमालेको पनि केन्द्रीय कमिटीको बैठक, यी ठुला राजनीतिक दलहरू बैठकमा बढी केन्द्रित भइराखेका छन्। सबैको ध्यान 84 सालमा केन्द्रित भइराखेको छ। तर अहिले हामी सम्वत 2080 सालमा छौँ। 4 वर्षपछिको चुनावको लागि अहिलेदेखि नै प्रमुख राजनीतिक दलहरूको दौडादौड देखिएको छ। जनता प्रगतिशील पार्टीकै पनि कुरा गर्ने हो भने उहाँहरूले पनि एउटा राजनीतिक दलसँग कार्यगत एकता गरौँ भनेर सहकार्यको हात बढाउनु भएको छ। अरू राजनीतिक दलसँग पनि सहकार्यको लागि पत्राचारहरू गरेका खबरहरू सार्वजनिक भइराखेका छन्। अर्थात् राजनीतिक दलहरू 84 सालतर्फ केन्द्रित हुन थालिसकेका छन्। तर अहिले 80 सालमा अहिले प्राप्त मत र अहिले प्राप्त कार्यभारलाई ध्यान नदिकन 84मा किन केन्द्रित हुने, एउटा ठुलो प्रश्न अहिले जन्मिराखेको छ। र सबैभन्दा ठुलो कुरा मानिसहरूलाई अहिले ठुलो निराशा छ कि दलहरूले आकर्षण पैदा गर्न सकेनन्, नेपालमा बस्न सक्ने स्थिति बनाउन सकेनन्, भ्रष्टाचारले चरम सीमा नाग्यो। यो चिजको निराकरण चाहिएको छ, यसमा नियन्त्रण हुन परेको छ। त्यतातर्फ ध्यान नदिकन 84 84 84 किन भइरहेको छ, आज हामी यसमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो तिनटै प्रमुख राजनीतिक दल चाहिँ बैठक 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 होइन, एकदमै हेर्दाखेरि पनि ओहो अब चाहिँ केही गर्न आँटेछन्, अब चाहिँ केही हुन्छ कि भनेर। तर माओवादीको विधान अधिवेशनलाई, काङ्ग्रेसको महासमितिलाई, एमालेको केन्द्रीय कमिटीलाई तपाईँले निहालेर हेर्नुभयो भने मान्छेले जुन आशा गरिराखेका छन् ती एजेन्डा र मुद्दा त फेरि त्यहाँ उठेका छैनन्। त्यहाँ सबका आफ्नो जोड घटाउ पार्टीका गुटका मतलब ती मात्रै छन्। मतलब यो भइ के राखेका छ?
प्रकाशजी, तपाईँले एकदम सही एउटा चाहिँ विषय उठान गर्नुभएको छ। त्यो के हो भने 84तिर ध्यान छ, वर्तमानतिर छैन। अहिले वर्तमान हो लाई समाधान नगरिकन 84मा पुगिन्न सहज ढङ्गले। यदि वर्तमान यसरी नै रह्यो, जनतामा यही ढङ्गको निराशा, अब निराशा पछि आक्रोशमा परिणत होला, यो रह्यो भने 84लाई सम्म पुग्दा पुग्दा मलाई लाग्छ कि सहज ढङ्गले त जान सक्दै सकिन्न र जेको लागि 84 पर्खिँदैछ त्यो पनि होला कि नहोला भन्ने परिस्थिति पनि सिर्जना हुन सक्छ। मैले भन्न खोजेको के भने अहिलेको वर्तमान चुनौतीहरू केही छन् भने स्पष्ट त अब चाहिँ हामीले भन्न सक्नु के पर्छ भने संविधानका केहीमा रहेका अवस्थाहरू या जुन प्रावधानहरू छन् त्यसमा हामी पुनर्विचार गर्नै पर्छ। संविधानको पुनरावलोकन गर्नु बेला भइसक्यो। यसलाई संशोधन मार्फत हामी जानै पर्छ। संविधान संशोधन, संविधानले खोजिरहेको छ संशोधन। अनुहारमा फोहोरो छ, हामी ऐना पुछिरहेछौँ, गडबडी एकातिर छ, अर्कोतिर हामी प्रेसक्रिप्सन दिइरहेछौँ। त्यसकारण अहिले भनेको मूल कुरो केमा केन्द्रित हुनुपर्ने भएको छ र त्यसमा राजनीतिक दलहरू केन्द्रित हुन सकेका छैनन्। एक त निराशाको कारण के के हो वस्तुगत रूपले केलाउनु पर्यो र त्यसका समाधानका विकल्पहरू दिन सक्नु पर्यो एक। दोस्रो चाहिँ के हो भने यो संस्थागत रूपले संरचनात्मक त्रुटिहरू र अप्ठ्याराहरू कहाँ कहाँ छन् त्यो संविधानले उत्पत्ति गरेको कहीँ होला, कानुनले गरेको होला, त्यतातर्फ अलिकति गहनतापूर्वक छलफल गर्नुपर्ने बेला यो हो। संविधान संशोधन नगइकन हामी 84सम्म पुग्न सक्दैनौँ।
मतलब अहिले जति समस्याहरू देखिएका छन् अथवा हिँड्न खोज्दाखेरि बाटो कम साँघुरो भएको अथवा केही गर्न खोज्दाखेरि अप्ठ्यारो भएको, यो चाहिँ नेताहरूले नचाहेर अथवा चाहिँ नि हाम्रो यहाँको परिस्थितिले नदिएर होइन कि संविधानले नदिएर हो?
हो, जस्तो एउटा उदाहरण म दिन्छु। अहिलेको निर्वाचन प्रणालीले कुनै पनि दललाई बहुमत ल्याउन सरल छैन, त्यहाँ आउँदैन, नम्बर एक।
कसैको पनि बहुमत आउँदैन।
त्यो कारण के भने समानुपातिक राम्रो उद्देश्यको साथ ल्याइएको, जो पिछडिएका छन्, जो वञ्चित छन् तिनलाई ल्याउनको लागि। तर त्यसको दुरुपयोग कसरी भयो भने आफ्नो परिवारलाई, आफ्नो सालासालीलाई, आफ्नो पत्नीलाई, या बाँकी बचेछ भने त्यसलाई बिक्रीमा राखिदिने उद्योगपति व्यापारीलाई दुरुपयोग भयो त्यो। र सबभन्दा बढी आलोचनाको कारण त्यो पनि भयो। त्यसकारण त्यो समानुपातिक अब राख्ने कि नराख्ने, यदि हामीले प्रत्यक्ष निर्वाचन क्षेत्रलाई बढाउने र समानुपातिक घटाइदिए हुन्छ, जसले गर्दा कम्तीमा पनि कुनै पनि दलले बहुमत नजिक या बहुमत ल्याउन सक्ने अवस्थामा जनता पुर्याउन सक्छन्, त्यहाँ एउटा कुरा भयो। त्यस्तै स्थानीय तहको जुन क्रियाकलाप हामीले कतिपय इन्टरभ्यू लिइरहेछौँ, तर स्थानीय जनता जो छ, जो स्थानीय तहबाट पीडित छ या स्थानीय तहको क्रियाकलापबाट चाहिँ एकदम आक्रोशित छ, त्यो हामीले बुझिरहेका छैनौँ। जस्तो एक दुईवटा म उदाहरण दिन्छु के भने, अब स्थानीय तहमा चर्चा के हो भने संसारमा कहीँ पनि स्थानीय तहको सदस्य अथवा अध्यक्ष अथवा उनीहरूलाई वडाध्यक्षहरूलाई तलब दिने चलन छैन, नेपालमा मात्रै हो। न्यूनतम तलब 13,000 एउटा सदस्यले पनि प्राप्त गर्छ। त्यसले के गर्यो भने निर्वाचनमा भाग लिने कार्यकर्तालाई उत्साहित गरिरहेछ, ए त तलब पाइने रहेछ यो भनेर, तलबको लागि निर्वाचन हुने जागिर भयो।
त्यो नै जागिर भयो।
एउटा वडाध्यक्षले 26,000 जति पाउने, 36,000, 32,000, 42,000 विभिन्न प्रदेशका अलग अलग छन्, अलग अलग फेरि यो रहेछ तलब।
तह अनुसार, तह अनुसार।
अर्को एउटा के छ भने करारको बेपत्ता नियुक्ति भइरहेको छ। अहिले हाम्रो अर्थतन्त्र सङ्कटमा छ या सङ्कुचनमा छ या दबावमा छ, प्रेसरमा छ। अहिले नै हो हामीले करारमाथि चाहिँ एकचोटि निर्मम प्रहार गर्न सक्नुपर्छ। त्यो फेरि करारको दुरुपयोग कस्तो भइरहेछ भने मनमानी करारको नियुक्ति भइरहेछ र जो थायी छन् तिनलाई जिम्मेवारी नदिने, करारलाई जिम्मेवारी दिएर त्यहाँ लेनदेनको काम भइरहेछ, भ्रष्टाचार त्यहाँ बढिरहेछ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन यसको स्पष्ट चाहिँ उदाहरण के छ भने सबभन्दा बढी भ्रष्टाचार भनेको स्थानीय तहमा भइरहेको, अनियमितता, बेरुजु आदि इत्यादि बढिरहेको अवस्था छ। अब त्योसँग जोडिएको जुन ग्रामीण जनता छ, जसको इन्टरभ्यू कसैले लिँदैन, जसको विचार कसैले सुन्दैन, ऊ पीडित भएर घर फर्किरहेछ, आक्रोश मनमा पालेर बसिरहेको छ, एकातिर त्यो छ। अनि यी कुराहरू मैले भन्न खोजेँ एउटा छ, प्रदेशलाई हामी खुब गाली गरिरहेछौँ, त्यो जसलाई अधिकार पनि छैन, जससँग कुनै साधन स्रोत पनि छैन, तर गाली खाने ठाउँ त्यो पनि भएको छ। यो परिस्थिति यता स्थानीय भ्रष्टाचारको एउटा अर्को स्थिति भएको छ। र जुन जनताले काम गर्ने जुन निकाय अफिसहरू छन्, फ्रन्ट अफिस जति छन्, त्यहाँ चाहिँ भ्रष्टाचार अथवा अनियमितता चाहिँ अझै पनि रोक्न हामी सकेका छैनौँ। पनि यो सबैले गर्दा निराशा जुन भइरहेको छ नि, मैले भन्न खोजेको त्यो निराशा भइरहेको छ त्यो एकातिर।
मतलब यो हो,
अर्कोतिर जब अब संवैधानिक निकायहरूमा कतिपय जस्तो आयोगहरू बने, विभिन्न मधेसी आयोग, दलित आयोग आदि इत्यादि आयोग भयो, ती एक किसिमले भने ती अब प्रभावहीन भएर गएका छन्, तिनीहरू प्रभावहीन भएका छन्।
त्यो 21-22 वटा आयोगहरू छन् तर चाहिँ प्रभावहीन भएर।
निजामती सेवाको अवस्था के छ भने म बारम्बार भन्छु, यसको बनावट र वितरण दुइटै त्रुटिपूर्ण छ निजामती सेवाको। र के छ भने यसमा प्रशासन समूहका मान्छे आवश्यकताभन्दा 70% बढी छन्, प्राविधिकहरूको सङ्ख्या साह्रै कम छ, जसले गर्दा विकास हुन सकिरहेको छैन। अर्थतन्त्रले त्यहाँबाट मार पाइरहेको छ, किनभने इन्जिनियरिङ, चिकित्सक आदि इत्यादि वनका कृषिका कर्मचारीहरू जो प्राविधिक छन् तिनले हो विकासलाई अगाडि बढाउने। प्रशासन समूहका मान्छे शासन मात्रै गर्छन्। त्यो लिगेसी पञ्चायतबाट प्राप्त लिगेसीलाई लिएर अहिले हामी अगाडि बढिरहेका छौँ। त्यस कारण निजामती सेवा ऐनको विषयमा पनि अहिले एक किसिमले ठप्प छ। कतिपय पद त कस्तो छ भनेर रोचक, निजामती सेवाले चिन्दैन। जस्तो प्रशासकीय अधिकृत प्रदेशको सचिवहरूलाई त निजामती, हाम्रो निजामती ऐनले त चिन्दैन, किनभने पुरानो निजामती होइन, नयाँ संशोधन हुन सकेको छैन। शिक्षामा पनि त्यस्तै के छ भने माध्यमिक शिक्षा, प्राथमिक स्वास्थ्य हामी स्थानीयलाई दियौँ, जसमा क्षमतै छैन, जसले परिचालन गर्न सक्छ उसले खालि सरुवा मात्रै गर्छ, रिस उठेको मान्छेले सरुवा मात्रै गर्छ, त्यो ध्वस्त भएर गइरहेको छ। अनि यो समग्र कुराहरूलाई एउटा विचार गरेर अगाडि बढ्नुपर्ने राजनीतिक दलहरू त्यतातिर हो केन्द्रित हुनुपर्ने
मतलब एउटा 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 एक ठाउँमा उभिएर केही संविधानका संशोधन,
हो।
केही कानुनका संशोधन, केही कार्यशैलीमा संशोधन, कार्यशैलीमा संशोधन हो।
कानुनका संशोधन, के कार्यशैलीमा संशोधन गर्नुपर्ने रहेछ। तर अघि तपाईँले भने जस्तो
अब यो आफ्नो दल, एउटा कुरा दल सञ्चालन गर्नु सरकार सञ्चालन गर्नु फरक हो। जस्तो अहिले पनि सरकारमा कतिपय दलहरू यस्ता छन् त्यो सरकार सञ्चालन गर्न गएका छैनन्, तिनको नेताले के भनेको छ हेर्नुहोस् है, पार्टी सञ्चालन गर्नु छ। बुझिन्न त्यो के हो भन्न खोजेको थियो। सरकार कसले सञ्चालन गर्ने त? सरकारमा गएको मन्त्रीले पार्टी सञ्चालन गर्नको लागि उसले जिम्मेवारी सम्बन्धित पार्टीले दिन्छ भने उसले गर्छ के? भने यी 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 असङ्गति विसङ्गतिहरू जति छन् एकैचोटि जम्मा भएका छन्।
तर फेरि यहाँ यही बिचमा चाहिँ जस्तै माओवादीको बैठक बस्यो, एमालेको बस्यो, काङ्ग्रेसको बस्यो, तर यिनीहरूले यी मुद्दा त फेरि पटक्कै उठाएन नि त। यी
यस्तो छ नि, ती पार्टी सङ्गठनमा पार्टी सङ्गठनलाई परिचालित गर्नलाई मात्रै उनीहरू केन्द्रित हुन्छन्। एउटा कुरा म स्पष्ट र यो लोकप्रिय कार्यक्रम मार्फत भन्छु, कुनै पनि दलले, तिनटै दलले मिलेर पनि जुरुक्क देशलाई उठाउन सक्दैनन्। अहिले मिले पनि उठाउन सक्दैनन् जबसम्म यी असङ्गति र विसङ्गति समाप्त हुँदैन।
तिनटै मिले भनेदेखि पनि
यिनका कार्यकर्ताले यिनका कुरा सुन्लान् तर जनताले सुन्दैन।
यी तिनटै राजनीतिक दलले लौ यो हामीले चाहिँ बहुमत पनि प्राप्त गर्न नसक्ने रहेछौँ, कुनै पनि राजनीतिक दलले जतिसुकै राम्रो लोकप्रिय काम गरे पनि, यसकारण यसको जड भनेको समानुपातिक निर्वाचन प्रणाली रहेछ, हटाइदिउँ भनेर यी तिनटैले एकैचोटि भन्न सक्छन् त?
हो, एक्ज्याक्टली सही हो। सक्नु पर्यो, सक्नु पर्यो, सक्नु पर्यो।
अब हिम्मत गर्ने बेला
संविधान संशोधन परिमार्जनतर्फ जानै पर्छ, नत्र फेरि हाम्रो 47को संविधानकै हालत हुन सक्छ। त्यो पनि संशोधन नगरिकन एकैचोटि देहावसान भयो त्यसको। कुन बेला अवसान भयो पार्टीहरूले हामीले पनि थाहा पाएनौँ, मलामी पनि जान पाएनौँ।
एकैचोटि हार्ट एट्याक भयो,
एकैचोटि गयो गयो, कता गयो कता गयो, 127मा आयो, 127को उसमा गयो कोमामा, त्यसपछि उठ्दै उठेन, त्यो उठ्दै उठेन, त्यसपछि कोमाबाट चाहिँ
कहाँ गयो गयो। संविधानको संशोधन यदि तपाईँले नगर्ने हो भने 72 सालको संविधान पनि कोमामा जाने खतरा बढ्यो त्यसै
जान्छ। यसले निराशा जुन ल्याउँछ नि, यसले विद्रोह आदि इत्यादि। किनभने फेरि यस्तो छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन संविधान हामीले निर्माण गऱ्यौँ, यसको एउटा सबभन्दा सुन्दर पक्ष के हो भने नयाँ नयाँ शक्तिहरू, नयाँ नयाँ व्यक्तित्वहरू अहिले आइरहेका छन् समाजबाट। त्यो एउटा राम्रो पक्ष हो, त्यो राम्रो पक्ष हो। तर तिनको प्रतिबद्धता छ कि छैन त्यहाँ त्यो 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 सिस्टमप्रति? जस्तो अहिले नै भन्ने भने कतिपय पुराना दलहरू पनि अहिले चाहिँ चुनौती दिइरहेको अवस्था छ। चुनौती पनि संविधानको फन्डामेन्टलमाथि, आधारभूत संरचनामाथि चाहिँ के अरे एउटा चुनौती दिइरहेको अवस्था छ। अब त्यसले चाहिँ बलियो बनाउँछ कि फेरि अर्कोतिर हामी कतातिर लैजान्छ? यसले के सङ्केत गर्छ? मैले भन्न खोजेको कुरो के हो भने, कस्तो सङ्केत नेताहरूले बुझ्न नसके भने, यदि हामी समसामयिक संशोधन गर्न सकेनौँ, संविधानको कानुनको शैलीमा संशोधन गर्न सकेनौँ भने हामी कुनै पनि अप्रिय एउटा नतिजाको लागि आउन सक्छ भने हामी तयार भएर बसे हुन्छ।
तयार भएर बस्यो हुन्छ। एउटा कुरा मैले नबुझेको चाहिँ, जस्तो तपाईँको त यी सबै नेताहरूसँग सङ्गत पनि छ, भेटघाट उठबस भइरहन्छ, सबै नेताहरू खास गरी प्रमुख तिनवटा दल भने काङ्ग्रेस, एमाले, माओवादी, यी पहिलो, दोस्रो, तेस्रो दल।
छ छ।
अब यसमा चौथो दल रविजीको दल पनि छ। उहाँहरू सबैको मत भनाइ एउटै छ, भाषण सार्वजनिक मञ्चमा 84 सालमा हामी बहुमत ल्याउँछौँ। म छक्क पर्छु, यो कसरी उहाँहरू यस्तो कुरा
अनि बहुमत त कसैले ल्याउँदैन, ज्यान फालेर जति लागे पनि आफ्नो पुरै भनौँ न हनुमान बल लगाए पनि ल्याउन सक्दैन क्षमता, किनभने हाम्रो उसले नै दिँदैन, निर्वाचन प्रणालीले नै दिँदैन।
चुनाव प्रणालीले नै दिँदैन,
बेकारको कुरा हो यो। यो कार्यकर्तालाई यसो अलिकति मनोबल बढाउनलाई गरिएको एउटा चाहिँ कर्मकाण्ड हो त्यो पनि केही होइन। 84मा जानुभन्दा 84मा हामी पुग्ने भने एक थान चुनावको लागि उहाँहरूको दिमागमा छ एक थान चुनाव। एक थान चुनाव अहिलेको समस्या होइन कि त्यो नियमित प्रक्रिया हो यो लोकतन्त्रको।
तर किन उहाँहरूले त्यसलाई मूल लक्ष्य बनाइराख्नु भएको छ?
भ्रमित हुनुहुन्छ उहाँहरू, भ्रमित हुनुहुन्छ, उहाँहरूलाई ज्ञान छैन यसको, देशको वस्तुगत अवस्थाको ज्ञान छैन, भुइँको ज्ञान छैन, भनौँ न अब यो ग्राउन्डको ज्ञान छैन।
क्याटेगोरिकली कुरा गर्नु, ग्राउन्डको चाहिँ क्याटेगोरिकली कुरा गर्ने हो भने काङ्ग्रेसको महासमितिको बैठक बस्यो र त्यो महासमितिको बैठकमा जम्मा दुईवटा मुद्दाले असाध्यै धेरै चर्चा पाएको देखियो। एउटा चाहिँ अबको चुनावमा कसैसँग पनि गठबन्धन नगर्ने भन्ने, त्यो तपाईँलाई कति सुझबुझपूर्ण बहस भएको जस्तो लाग्यो?
एउटा कुरा प्रकाशमा भनौँ, मलाई के लाग्यो भने विषय वा प्रसङ्गले अर्को अर्थ नलागोस्, सभापतिको हैसियतले शेरबहादुरजी जुन उद्घाटन भाषण गर्नुभयो नि, छोटो गर्नुभयो, यथार्थवाला त्यही हो। उहाँ संविधान पुनरावलोकनतर्फ पनि ध्यान दिनु अलिकति सङ्केत गर्नुभएको छ। गठबन्धन भनेको तात्कालिक विषय हो भन्नुभएको छ, यो नीतिगत विषय होइन, यो रणनीतिक विषय हो भनेर भन्नुभएको छ। त्यसकारण उहाँको त्यो साह्रै सुझबुझवाला स्पिच मैले यसो बाहिरबाट हेर्दाखेरि त्यो उद्घाटनको उहाँको स्पिच लाग्यो र त्यही सही हो। गठबन्धन भनेको त यस्तो छ, गठबन्धन त यो संविधान निर्वाचन प्रणाली रहँदासम्म गठबन्धन त अनिवार्य नै हो। प्रश्न कहाँ भने निर्वाचन पूर्व गठबन्धन गर्ने कि निर्वाचन पश्चात ठगबन्धन गर्ने, होइन?
पछि गर्ने।
निर्वाचन पश्चात जो जो आफ्ना हिसाबले आउँछन् अनि घरि यो उता लागेको छ, घरि उता लाग्यो, 51-53 वाला जुन हाम्रो चाहिँ अवस्था थियो नि 51-55को, घरि राप्रपासँग एमाले, घरि काङ्ग्रेसले, पछि आफै मिले भने जुन जुन भयो, त्यसैले लोकतन्त्र त्यसो बेला प्रजातन्त्र बदनाम पनि भयो त्यो त्यही कारणमा हो।
हो हो हो।
त्यो निर्वाचन स्वस्थ के मानिन्छ भने निर्वाचन पूर्वको गठबन्धन स्वस्थ मानिन्छ कि जनतालाई थाहा हुन्छ कि यो यिनीहरू सँगसँगै लडिरहेका छन्, यिनको सामूहिक प्रतिबद्धता यो छ।
निर्वाचन पूर्वको गठबन्धन चाहिँ अझ स्वस्थ, तर कङ्ग्रेसमा गगनहरूले यही विषय, शेखरहरूले यही विषय यो चाहिँ अत्यन्त अस्वस्थ र यो अत्यन्त राजनीतिक क्रियाकलाप हो भनेर
पूर्व गठबन्धन त्यही स्वस्थ मानिन्छ। होइन, अब उहाँहरूको त्यसो भए लोकतान्त्रिक अभ्यासको कमजोरी हो, त्यसो भए उहाँहरू कमजोर हुनुहुँदो रहेछ यदि भन्नुहुन्छ भने। संसारभरि प्री इलेक्सन गठबन्धनलाई हिन्दुस्तानमा पनि हेर्नुहोस्, एनडिए र युपिए छ, सबैलाई थाहा छ, विभिन्न पार्टीहरू छन्। एनडिएमा बीजेपी लिड गर्छ, युपिए चाहिँ कङ्ग्रेस हाई लिड गरेका हुन्छ, अरू अरू पार्टी त्यसका सहयोगी हुन्छन्। पहिले जनतालाई थाहा हुन्छ युपिए गठबन्धन यो, एनडिए गठबन्धन यो भनेपछि हामीभन्दा त धेरै त पक्कै पनि अभ्यास इन्डियाले त गरेको छ डेमोक्रेसीको, निर्वाचनको, लार्जेस्ट डेमोक्रेसी संसारको, र अहिलेसम्म अकटन केही भनौँ एक किसिमले अविच्छिन्न नै गरिरहेको छ।
अविच्छिन्न होइन गरिराखेको छ।
र पटक पटक उसले संविधान संशोधन पनि गरिरहेको छ लचिलो भएर।
भनेपछि चुनावभन्दा अगाडिको गठबन्धनलाई तपाईँले यो अपवित्र भनेर छुवाछुतकै जस्तो व्यवहार गर्नुपर्ने होइन।
होइन, त्यो राजनीतिक शास्त्रले के भन्छ भने त्योभन्दा अगाडि कमसेकम जनताले थाहा पाउनु पऱ्यो नि कसको कसको गठबन्धनमा उसले मत दिनुभन्दा अगाडि यो गठबन्धनलाई मैले मत दिएको छु। अब भनौँ न, चुनाव पछि भयो भने एउटा मत, एउटा घोषणापत्रले एउटा जान्छ, अर्को घोषणापत्रले अर्को जान्छ, अवसरवाद हो त्यो, अवसरवादको चरम हो फेरि त्यो पनि।
त्यसमा तपाईँ
घरि यो पार्टी यसमा आउने, घरि ऊ पार्टी निस्किने, अनि गठबन्धन तोडफोड गरिराख्ने, त्यसले झन् अस्थिरता ल्याउँछ।
कहिले
मैले भन्न खोजेँ स्वस्थ गठबन्धन भनेको प्री इलेक्सन निर्वाचन पूर्वै गठबन्धन मानिन्छ है संसारभरि।
त्यसो
तर हामी त अब संसारभन्दा माथि छौँ।
भए शेखर कोइराला र गगन थापालाई अलिकति राजनीतिक रूपमा उहाँहरू अलिकति अपरिपक्व भन्नुहुन्छ तपाईँ?
अब म त्यो भन्दिनँ, उहाँहरूको आफ्नो विचार हो, तर मैले देखेको शास्त्रको हिसाबले, मैले डेमोक्रेसीको हिसाबले के भने यो गठबन्धन फेरि यस्तो छ, गठबन्धन मैले भन्न खोजेको के भने त्योभन्दा पनि हामी अगाडि बढौँ न। पहिले त संविधानमा रहेका यी असङ्गतिहरू, यी विसङ्गतिहरू छन्, संविधान कार्यान्वयन गर्दाखेरि देखिएका अप्ठ्याराहरू छन्, यिनको पहिचान गरेर हामी समाधानतिर जाउँ न भने
कमजोरीहरू छन्, त्यसको लागि चाहिँ एउटा मुद्दा काङ्ग्रेसले खोल्यो। त्यहाँका महासमितिका करिब करिब 1100 जना जति सदस्यहरूले हिन्दू राज्य बनाऊ नेपाललाई, यो धर्मनिरपेक्ष बनाएर भएन, हाम्रो सनातन धर्ममाथि हमला भयो आदि इत्यादि भनेर संविधानको संशोधनको माग त यसले पनि गरे नि।
गर्छ, गर्यो। मै पनि भनौँ न, म हिन्दू पनि हो, हिन्दू उसको पक्षमा पनि हो, तर संविधानमा जे छ त्यो त मैले मान्नु पर्यो नि।
आजसम्मको लागि मान्नु पर्यो धर्मनिरपेक्ष छ,
एक्ज्याक्टली भोलिको दिनमा संशोधनको एउटा विषय त्यो पनि हुन सक्छ, तर त्यही पनि समाधान होइन।
हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने लाइनमा
फेरि त्यही मात्रै एउटा समाधान, यहाँ त समर्जका एकै दवा जाली मोसन भने जस्तै त्यही मात्रै समाधान होइन है। फेरि म भन्छु समग्रमा संविधान कार्यान्वयन गर्दाखेरि देखिएका कठिनाइहरू, अप्ठ्याराहरूलाई पहिले पहिचान गर्नु पर्यो, त्यो पहिचानलाई हामीले लिपिबद्ध गर्नु पर्यो, अनि त्यसपछि संशोधनका यी विषय फेरि यो तिनटै दल कै उसमा छ है। फेरि तिनटै दलले बिगार्न पनि सक्छन्, तिनटै दलले ध्वस्त पनि गरिरहेको अवस्था होला, तिनटै दलमै त्यो क्षमता छ सपार्ने पनि, किन संविधान संशोधन त तिनटा दल नभइकन त हुँदैन।
यो काङ्ग्रेसको यो कुरा भयो। तर संविधान संशोधनका लागि क्याटेगोरिकली उहाँहरूले मुद्दा उठाएको मैले यो महासमितिमा
होइन, त्यो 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 छलफल अहिले भर्खर सुरुवात भए जस्तो छ, मैले भन्न खोजे सुरुवात भएको छ। नत्र के हुन्थ्यो भने एउटा चलन चल्तीको भाषा पेन्डोराज बक्स नखोल्ने भनेर भन्छ कि संविधानलाई।
हो हो
47को संविधानको विषयमा पनि मान्छेले त्यही भन्थे, सबै पेन्डोराज बक्स नखोल्ने भनेर।
अनि त्यो पेन्डोरा बक्स नै हराइदियो,
अहिले पनि त्यो खतरा त छ नि। जस्तै समानुपातिक चुनावको बारेमा अथवा कसैको एउटा कुनै मुद्दाको बारेमा संशोधन गरौँ भन्ने बित्तिकै अर्को एउटा मुद्दा के उठ्छ भने
केही खतरा छैन। अनि एउटा प्रकाश, एउटा कुरा म बडा क्लियर छु कि यसमा संविधान संशोधनको प्रक्रिया संविधानमै उल्लेख छ। त्यो भनेको संसदद्वारा हुने हो, संसदले गर्ने हो, होइन, संसदीय परम्परा अनुसार गर्ने हो, प्रक्रिया र संवैधानिक संरचना अनुसार गर्ने हो। त्यो भनेपछि यो उठ्छ उठ्छ, समाजमा त उठिरहन्छ, समाजमा त उठिरहन्छ।
ए उठ्न दिउँ। जस्तै यो मुद्दा होइन, यो मुद्दा उठ्ने बित्तिकै अर्कोले हिन्दूको मुद्दा उठाउँछ, अर्कोले प्रदेश खारेजीको मुद्दा उठाउँछ, अर्कोले गणतन्त्र नै खारेजीको मुद्दा उठाउँछ।
मैले भन्न खोजेको के भने त्यो पनि सबै उठ्छ, नउठ्ने होइन मैले भन्न खोजेँ। तर हाम्रो संविधान संशोधनको प्रक्रिया संविधानमै उल्लेख छ र ती निकायहरू छन्, जीवित छन्। संसद भन्ने एउटा प्राणी, एउटा चाहिँ संस्था छ, दुई सदनात्मकै छ, त्यहाँ दलहरूकै उपस्थिति नै छ, सदस्यहरू नै हुनुहुन्छ त्यहाँ। गर्नु पर्यो,
लुकलुकी खुट्टा कमाउनु परेन।
गर्नु। लिडरसिपको क्राइसिस हो कि नेपाल अहिले? अहिलेको क्राइसिस भनेको अरू क्राइसिसभन्दा नेतृत्वको सङ्कट हो यो चाहिँ। अहिले नेतृत्व एउटा खट्किरहेको हो वास्तवमा।
एउटा मुद्दा खुल्ला हुने बित्तिकै अघि तपाईँले भनेको शब्द पेन्डोराज बक्स खुल्छ, त्यहाँबाट त विष पनि आउँछ, अमृत पनि आउँछ,
खुल्छ अब होइन, तर मैले भन्न खोज्दा खुल्छ कहाँ? त्यो समाजमा खुल्छ, सडकमा खुल्छ, बाहिर खुल्छ,
सदनमा खुल्छ।
सदनमा खुल्नु पर्यो, सदनले ओन गर्नु पर्यो, सदनले त्यसलाई स्वीकार गर्नु पर्यो, अनि मात्रै संविधान संशोधन भन्ने चिज प्राप्त हुन्छ, होइन अन्यथा हुँदैन।
तर सब तपाईँलाई काङ्ग्रेस, एमाले, माओवादी यी तिनटै राजनीतिक दल चाहिँ संविधानका यी अघि तपाईँले उल्लेख गरेका केही अरू पनि होलान्, थप अरूले पनि एक दुईटा सूची राख्नु होला, तर
अरू पनि होलान्, मैले भन्न खोजेका विषयहरू त छन्, नभएको होइन। पहिला कुरा त मैले के भने संविधानका भाषा नै, संविधानमा प्रयोग गरिएको भाषा नै कस्तो छ भने यो खाँदिलो छैन, खँदिलो छैन क्या त्यो है। कतिपय भाषाहरू त्यो निबन्ध जस्ता छन् होइन।
जस्तो छ
मैले भन्न समग्र पुनरावलोकन नगरौँ, तर अहिले त दुईटा निर्वाचन भइसक्यो, विभिन्न सरकारहरू बनिसके। जस्तो संविधान संशोधन के अरे यो संसद विघटनकै विषयमा पनि एउटा अनुभव त प्राप्त भयो नि। कुनै प्रधानमन्त्रीले दुईचोटि गराउनु भयो, सर्वोच्चले त्यसले रोकिदियो।
रोकिदियो,
दोस्रोचोटि चाहिँ रोचक सर्वोच्चले फेरि के फैसला गर्यो भने संसदकै अधिकार हरण गरेर फलानालाई बनायो, त्यो संसदको अधिकार हरण गरे हो नि त्यो त, त्यो संसदको हो, त्यो प्रतिनिधि सभाले गर्ने काम हो त्यो चाहिँ।
फलानुलाई फलानु मितिभित्र
तर उसले किटानी नै भनिदियो होइन, जुडिसियल एक्टिभिजमको नाममा अलिक ओभर एक्टिभिजम भइदियो त्यहाँ। मैले भन्न खोजेको के भने त्यस्तै न्यायको संरचना पनि छ, यो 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 के अरे संवैधानिक निकायको नियुक्तिकै विषयमा पनि समस्या छ नि। भागभन्डा गर्ने नियुक्तिले गर्दाखेरि सब प्रभावहीन भएर गइरहेका छन्,
न्यायालयसम्म पनि प्रभावित भयो।
भइरहेछ, न्यायालय प्रभावित भइरहेछ, यता चाहिँ संवैधानिक निकायहरू संरचनाहरू पनि प्रभावित भइरहेका छन्, दलका प्रतिनिधि। अनि त्यो एउटा कुरा भनौँ त, अख्तियारमा मेरो मान्छे किन चाहियो? यसको मतलब म अख्तियार दुरुपयोग गर्नेवाला छु भनेर थाहा पाएर, या म त्यो गर्ने मेरो नियत हो, या म गर्ने मेरो बानी हो, त्यसले गर्दा मेरो अख्तियारमा मान्छे चाहियो किनभने बचाउँछ त्यसले, त्यो न हो। हो, त्यसलाई हामी कसरी निष्पक्ष गर्न सकिन्छ? अरू देशमा पनि त छ नि, यहाँ मात्रै त होइन नि।
मतलब एउटा
हो, मैले भन्न खोजेँ यी सबै संरचनाहरूलाई अलिकति हेरेर गर्ने गरौँ, होइन 84मा सजिलो गरी पुगिन्न है
टेबलमा बस्ने बेला भइसक्यो, नत्र भने मञ्चमा बसेर 84 मिसन 84 भनेर
भयो। ए यो गफ दिएर काम छैन, यो 84 84, अब यहाँ 84, यहाँ अहिलेको वर्तमान जुन वस्तुगत अवस्था छ, जुन घोर निराशा जनताको हरेक अङ्गमा छ। एउटा कुरा म उदाहरण दिन्छु, अहिले पीडितहरू आएका छन्, यो मिटर ब्याजी पीडित, लघुवित्तीय पीडितहरू, ठिक छ, हिँडेर आए, 23 दिन लगाएर हिँडेर आए।
मिटर ब्याजको पीडित, लघुवित्तको हो त नि,
राज्यले अरू त ठिक छ, तिनका समस्याहरूको विषयमा समिति बनायो होला, यो होला, तर सभ्य राज्यको लक्षण के हो भने तिनको स्वास्थ्य हेरिदिने, तिनको बसाइ हेरिदिने, तिनको खानपान हेरिदिने, त्यो त एउटा राज्यको कर्तव्य होइन र नागरिक त आएछ हो, त्यहाँबाट अपराधी आएछ, त्यहाँ पीडित आएको छ नि।
पीडित आएको छन्।
अनि हरेक ठाउँमा हामीले के देखिरहेका छौँ, संवेदनहीनता भयो बढी।
म गभर्नर साहबको भनाइ सुन्दै थिएँ, किन जुन निकायमा आउनुपर्ने त्यहाँ नआइकन एकैचोटि सडकमा पुगे, त्यो गल्ती गरेँ भनेर।
ठिक छ, ल उनले गल्ती गरे, अरूले सही गरे होलान्, तर एउटा ठुलो जमात पीडाका साथ आएको छ, तिनलाई सम्बोधन गर्नलाई मैले अरू अरू मानवीय सम्बोधन एउटा, उनको समस्याको सम्बोधन अर्को हो। मानवीय सम्बोधन त पहिल्यै गरिसक्नु, त्यसको लागि त कुन आइतबार छ र भने त्यसको लागि के कसलाई पर्खिनु परेछ, कसको आदेश पर्खिनु पर्ने भएको छ?
तपाईँलाई यस्तो त लागिराखेको छैन कि अहिले चाहिँ एउटा यस्तो माहौल जस्तै जहाँ समाधान गर्नुपर्ने हो त्यहाँ चाहिँ नि समाधान नगरिकन अन्यत्रै ध्यान दिइराख्ने भने मतलब चाहिँ नि एउटा त्यस्तो खालको वातावरण जुन चाहिँ नि ए गए जान्छ, ए ढलै ढलोस् भन्ने खालको वातावरण त
प्रकाशजी, एउटा कुरा म भनौँ, काङ्ग्रेस र एमाले, माओवादी पछि आएको काङ्ग्रेस एमाले त्यही पार्टी होइन जसले 47 को संविधानको मूल निर्माता मध्ये एउटा थियो र त्यो संविधान हाम्रो सबैको अगाडि नै समाप्त भयो, जोगाउन सकिएन। त्यही पात्रहरू होइन भनेपछि आफैले सिर्जना गरेको संविधान जोगाउन नसकेको दुईटा पार्टी होइन। त्यसबेला नेताहरू पनि अलिकति अलग अलग थिए होलान्, पात्र अलग थिए होलान्, पार्टी त ती नै हुन्। फेरि हामी ल ठिक छ, माओवादी आन्दोलन भयो, सङ्घर्ष भयो, यो भयो, ऊ भयो, राजाले लिए, दुनियाँ भयो, सबै तपसिलका विषयहरू भए। तर मूल विषय के हो भने त्यो समयानुकूल यदि त्यसमा संशोधन गर्न सकेको भए त्यो संविधान एक ढङ्गले चाहिँ विकसित हुँदै जान्थ्यो। संविधानहरू भनौँ विकसित हुँदै जाने हो, परिमार्जित हुँदै जाने हो। हामी के भयो भने क्लास जुन स्कुली शिक्षा हुन्छ नि, एक क्लासमा एउटा कोर्स बुक पढ्यो, दुई क्लासमा अर्को कोर्स बुक पढ्यो, त्यस्तै हामी पटक पटक 10 वर्ष एउटा चाहिँ संविधान, अर्को 10 वर्षको अर्को संविधान, त्यो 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 बानी पारे हो
अहिले त्यो भन्छन् नि मान्छेले, 12 वर्षमा परिवर्तन भएको राजनीतिक कोर्स परिवर्तन भएको नेपालको रेकर्डै छ, राजनीतिक इतिहासै छ, अहिले ठ्याक्कै बेला भयो भनेर मान्छे त त्यो कुरिरहेको जस्तो देख्छु म त।
होइन। मैले त्यो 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 के हो भने संविधानलाई हामीले जुन एउटा विकसित गर्न नसकेको हुनाले देखिएको समस्या हो कि, र संविधान विकसित हुने विषयवस्तु नै हो,
अघि तपाईँले भन्नु नि त्यसको लागि त नेतृत्वको सङ्कट भयो हामी कहाँ।
सङ्कट छ।
अब जब नेतृत्वको सङ्कट छ भने संविधानलाई त उसले कहाँ विकसित गर्न सक्छ र उसको त्यो क्षमता कहाँ पुग्छ र?
अनि रमाइलो पक्ष के छ भने जसले संविधान जारी गरे ती पनि नै संविधानको समिति लिन तयार छैनन्। बरु हामी जसले अलिकति असन्तुष्टि व्यक्त गरेका थियौँ त्यो संविधान नजाओस् है भनेर हामी फेरि चिन्तित भएको अवस्था छ क्या त्यहाँ। उल्टो पो भएको छ त अहिलेको परिस्थिति।
यो संविधानलाई चाहिँ नि फ्याल्नको लागि हिजो चाहिँ असन्तुष्टि व्यक्त गरेको बाह्य पक्ष एउटा भारत, ऊ आज उद्धत छ, त्यसमा कोसिस गरिराखेको छ।
भारतले कहिले फाल्न खोज्यो त्यो मैले बुझिनँ।
मतलब उसले त्यति बेला नोटिसमा मात्रै लिएको भने welcome त गरेन।
Welcome उसले उसको प्रतिनिधि आउँदा उसले के मात्रै भन्यो भने यी विषयहरू पनि सम्बोधन गरेर तपाईँ बनाउनुहोस् है भनेर भने हो। मोदीजी आउँदा संविधान सभामा बोल्दाखेरि यस्तो माला निर्माण गर्नुहोस्, ऊ सबै फुलले त्यहाँ ठाउँ पाउन् भनेर एउटा सङ्केत दिया हो। संविधानहरू त्यसरी हुन्छन् भनेर सबैले ताली पिटे होइन, त्यस बेला गडगडाएर होइन ताली पिटे। अहिले आएर गफ दिने हो, अहिले आएर चाहिँ वाहियात कुरा गर्ने हो हामीसँग। हामी त प्रत्यक्षदर्शी छौँ है साथीहरूको त होइन।
त्यसमै भारतले नरुचाएको अथवा यसलाई चाहिँ नि अनदेखा गरेको भन्ने यो शब्द बोल्नु,
मैले मानेको छैन। मैले कुनै पनि देशले रुचाउने पहिलो कुरा त संविधानलाई, कुनै देशको संविधानलाई हामी रुचाएनौँ त के भयो त? अब अचम्मको कुरो छ कि यो त।
तर उसको त हामी कहाँ प्रभाव
म एउटा भनौँ न, म एउटा विद्यार्थी हो राजनीति शास्त्रको, मैले बुझ्छु यति त होइन।
होइन, भारतको त प्रभाव पर्छ नि त फेरि हामी।
उसले रुचाएन रे, मानम रे, एकछिनलाई मानौँ, अनि के गर्ने त त्यसो भए?
त्यसपछि चाहिँ के भने
बहुमत हामी ल्याइदिएनौँ होइन।
उसले अनि हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूलाई उचाल्यो रे, उसले राजा ल्याउनुपर्छ भन्नेहरूलाई उचाल्यो रे, उसले यो व्यवस्था परिवर्तन गर्यो।
म एउटा छोटकरीमा भनौँ है, भारतसँगको एउटा मेरो चाहिँ एउटा स्टेटमेन्ट के हो भने भारतका कतिपय गतिविधि कसैको लागि हस्तक्षेप हुन्छ, कसैको लागि सहयोग हुन्छ। एउटा उदाहरण दिन्छु म। 46 साल आन्दोलन पहिला जब भारतीय चन्द्रशेखर लगायत नेताहरू आउनुभयो गणेशमानजीको चाक्सीबारीमा, पञ्चायतको लागि हस्तक्षेप थियो। कम्युनिस्ट र काङ्ग्रेस या लोकतन्त्रवादी लोकतन्त्रको लागि लडाइँ लड्नेको लागि त्यो सहयोग थियो। एउटै कदम कसैको लागि हस्तक्षेप हुन्छ, कसैको लागि सहयोग हुन्छ होइन। खोज्छन् के भने आफ्नो पक्षमा भारत आइदियोस् भनेर, पीडा पनि त्यही हो। अहिले मौन भएको छ भारत, यहाँ पीडा बढिरहेछ।
अहिले भारत चाहिँ नेपालमा राजा फर्काउनु पर्छ भनेर लागिराखेको छ।
छैन, मलाई लाग्दैन,
तपाईँहरूलाई यस्तो नेताहरूलाई चाहिँ नि ए यस्तो गर्नुहोस् न, के राख्नु भएको छ भनेको छैन।
मलाई लाग्दैन। भारत भनेको कुन भारत भनेको सहस्रबाहु अर्जुन जस्तै हो कि भारतीय राज्यले हेर्नुपर्छ। हामी भारतको कुनै नेताले बोले होलान् या कुनै पत्रकारले गरे होला, हाम्रा पनि धेरै पत्रकारले धेरै भन्छन् त, अब त्यही नेपाल त होइन नि, त्यस्तै त हो सबै संसार। तर अफिसियल्ली मलाई के लाग्छ भने यस्ता केही कुराहरू छैन। अब हामी कहीँ
अहिले भारतको संस्थापन पक्ष भनेको बीजेपीको भारतले चाहिँ नि नेपाललाई हिन्दू राष्ट्र बनाउने, राजा पनि ल्याउने यो मिसनमा लागेको,
के फाइदा छ उसलाई?
उसको 24को चुनावलाई उसलाई मद्दत हुन्छ नि।
किनभने मलाई उसलाई 24को चुनावको लागि म फ्रेङ्कली भन्दैछु, राम मन्दिर पुगिसक्यो।
ए हाम्रो यहाँ हिन्दू राष्ट्र बनिराख्नु परेन।
राम मन्दिरले 24को चुनाव मोदीजीले पार गर्नुभयो। बेकार कुरा हो कि यो सब। यो हामी मपाई भएर हामीहरू कस्ता मान्छे छौँ भने हामी बिहान उठ्ने बित्तिकै, मोदी उठ्ने बित्तिकै नेपालकै विषयमा सोचिरह होला जस्तो हामी ठान्छौँ कि, या बाइडनले चाहिँ त्यो नेपालकै विषयमा, यहाँ धेरै नेताहरू त्यस्ता थिए पनि छन् पनि अझै पनि, ऊ 24 घन्टा हाम्रै विषयमा सोचिरहन्छन् कि जस्तो।
खासमा भारत चाहिँ अहिले मौन छ नेपालको बारेमा।
अनि मलाई लाग्छ कि कहीँ प्रतिक्रिया त्यस्तो देखिरहेको छैन मैले।
ऊ मौन हुँदा यहाँ छटपटी किन छ त?
अब कोही कोहीले आफ्नो पक्षमा बोलिदियोस् भनेर चाहे होलान्, बोलिदिएन होला,
त्यसबे
बोल्यो हस्तक्षेप,
नबोले
मौन भयो बेचैनी। अनि यो के भन्ने तपाईँलाई?
भनेपछि यो नेपाललाई हिन्दू राष्ट्र बनाउने उसको मिसन अन्तर्गत होइन।
होइन, बिल्कुल होइन, होइन होइन। हिन्दू त यस्तो छ, बाहुल्यवाद, यहीँ बहुमत जनता पनि हिन्दू त छन् नि।
किन भन्छन् त यहाँको मान्छेहरू होइन भारतले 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 भन्छन् नि त।
एक थरी मान्छे यही गरी खेतीपाती गरेर आफ्नो चाहिँ मत, आफ्नो आफूमा जसमा आत्मबलको कमी हुन्छ नि, त्यसले प्रयोग गर्ने भाषा यही हो। मैले बोल्दा कसैले पत्याउँदैन, यो यसको पछाडि त भारत छ नि भनेपछि अनि 10 जनाले पत्याउँछन् भनेर त्यो कमजोर मनोविज्ञान भएका व्यक्तिहरूको अभिव्यक्ति हो।
प्रसङ्ग आइहाल्यो हुनाले एउटा कुरा, अब तपाईँ अनुभवी राजनीतिज्ञ हुनुहुन्छ, एउटा कुरा सोध्न मन लागेको। अस्ति चाहिँ नि हाम्रो प्रधानमन्त्रीकै भ्रमण भयो, त्यहाँबाट फर्केर आइसकेपछि अस्तिका दुई तिनवटा घटनाहरूमा चाहिँ नि ए प्रचण्डले त देशै बेच्न आँटे भनेर दुई तिनवटा कुरा गरे। एउटा एयरपोर्टको सन्दर्भलाई लिएर तिनवटा एयरपोर्ट भारतको निजी कम्पनीहरूलाई त्यसको व्यवस्थापन हेर्न दिने भन्ने सन्दर्भलाई लिएर, अर्को एउटा चाहिँ नि 20 करोडसम्मको प्रोजेक्टहरू चाहिँ भारतको उसले डाइरेक्ट कुन क्षेत्रमा हो त्यहाँ लगानी गर्न सक्ने भनेर। होइन, प्रचण्ड त उतैबाट चलेका, उतैका कम्फर्टेबल, उतैको लागि अनुकूल नियमहरू वातावरण बनाइदिए भनेर कति
यो जहाँसम्म यो स्मल डेभलपमेन्ट प्रोजेक्ट भन्छ यसलाई, धेरै पहिलेदेखि नेपालमा पहिले 3 करोड थियो, पछि 5 करोड भयो। तर त्यो प्रोजेक्टको चाहिँ चयन कसरी हुन्छ र त्यसको चाहिँ इम्प्लिमेन्टेसन कार्यान्वयन कसरी हुन्छ त्यो चाहिँ मलाई लाग्छ साथीहरूले त्यति ध्यान दिएन, बिचमा केही वर्ष रोकिया थियो। चयन भनेको त्यो पालिकाले माग गर्छ, स्थानीय विकास सामान्य प्रशासन मन्त्रालयमा आउँछ सङ्घीय मामलामा, त्यसपछि अर्थ मन्त्रालयमा जान्छ र यी यी कार्यक्रमहरू भनेर भारतीय सरकार समक्ष कति पैसाको लागि हो त्यो एउटा चाहिँ सम्झौता भएको हुन्छ। त्यसपछि त्यो पैसा यता दिन्छ, उसले पैसा दिने हो, अनि कार्यान्वयन चाहिँ ठेक्कापट्टा, अब के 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 उस उपभोक्ताले गर्न सक्ने कुरै आउँदैन, ठेक्कापट्टाले गर्छन्। यस्ता चाहिँ धेरै आयोजनाहरू बनेका छन्। पहिले 5 करोड थियो, अहिले 20 करोडसम्म उसले चाहिँ त्यो आयोजनाले दिन सक्ने भनेर मात्रै संशोधन भएको मैले चाहिँ हेरेको चाहिँ, मैले पढ्दा हेर्दा डकुमेन्ट हेर्दा मैले त्यही मात्रै पाएँ। बिचमा रोकिया थियो। अनि केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि, मै सङ्घीय मामला मन्त्री हुँदाखेरि चाहिँ यही मोडलिटीमा हामी क्याबिनेटबाट पास गरे, त्यसो बेला 5 करोड थियो होइन। शिलान्यासहरू गर्ने बेला भारतीय राजदूत जाने अथवा उद्घाटनमा जाने भन्ने कुरो, ऊ लगानी उसको। यही हाम्रो चाहिँ प्रायोरिटी, हाम्रो कुन योजनामा खर्च गर्ने, कहाँ गर्ने, गर्ने हामी, उसले पैसा दिन्छ, यसमा गल्ती के भएको छ? या चाहिँदैन हामीले विदेशी पैसा चाहिँदैन भने भइगयो, त्यो पनि निष्कर्ष हो, हाम्रो निष्कर्ष हुन सक्नुपर्छ। 4-5 वर्ष रोकिया थियो, त्यसबेला मलाई लाग्छ त्यो चाहिँ विदेशलाई दिने अनुदान उसले अफगानिस्तानमा पठाइदिएको थियो।
त्यो गर्दा उसको प्रत्यक्ष चाहिँ नि प्रभाव त्यो क्षेत्रमा पर्छ, जनमतलाई नै प्रभाव।
के छ, के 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 छ, के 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 हो होइन, जस्तो के छ मैले भन्न खोजेको चाहिँ
जस्तै अब कुनै एउटा ठाउँमा
यो ट्रमा सेन्टर बन्यो वीर हस्पिटलको, भारतीयहरूले बनाइदिए, त्रिभुवन राजपथ बनाइदिए, त्यस्ता त अनगिनत छ त होला नि। त्यस्तै रसियाले, सोभियत रुसले बनाइदियो, चिनले बनाइदियो, होइन, स्विसहरूले त्यो जिरीको त्यो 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 चिज के त्यो बनाइदिए फ्याक्ट्री, होइन, बाँसबारी छाला जुत्तादेखि लिएर सबै त कोही चिनले, कोही रुसले, कोही बाटो नै भनौँ न, अब हाम्रो हाइवे अमेरिकाले कोही कहिले बनाइदियो भनेर।
कोही अमेरिकाले होइन,
अब प्रभाव त तत्तत्मा त्यो अमेरिकन प्रभाव छ कि रसियन प्रभाव छ कि चाइनिज प्रभाव छ, ढल्केबार
मतलब किन त हाम्रो चाहिँ नेपालमा चाहिँ होइन यो भनेको यसरी प्रोजेक्ट छान्न दिनु भनेको
प्रोजेक्ट त हामीले छान्ने हो
भारतले प्रचण्डजीको कान समात्यो, उहाँ लुरुक्क पर्नुभयो, यो किन भनियो?
होइन। यो त यही 5 करोडसम्म चलि नै रहेको थियो, त्यसमा उसले 20 करोडसम्म दिने भयो भनेर त्यति त हो
भनेपछि हामी कहाँ नेपालको चाहिँ वामपन्थीहरू चाहिँ अति राष्ट्रवादी भए।
होइन। राष्ट्रवादी यस्तो छ कि पहिले पटक भन्छु, राष्ट्रवाद र देशभक्ति दुईवटा अलग अलग चिज हुन् होइन। राष्ट्रवाद हुँदाखेरि कुनै न कुनै देशको विरुद्धमा, कुनै न कुनै व्यक्तिको विरुद्धमा, कुनै संस्थाको विरुद्धमा चाहिँ राष्ट्रवाद देखिन्छ। नेगेटिभ फेनोमेना हो त्यो। नेसनल लिबरेसन मुभमेन्ट साम्राज्यवाद विरोधी आन्दोलनबाट राष्ट्रमुक्ति आन्दोलन सुरु भएको हो होइन। देशभक्तिले त्याग खोज्छ, बलिदान खोज्छ, त्यो हामीले गर्दैनौँ। त्यही कारण यहाँ असङ्ख्य राष्ट्रवादी छन्, देशभक्त कम छन्।
नेपालमा चाहिँ यो वामपन्थी कित्तामा चाहिँ किन हङ्गामा हुन्छ कि भारतले यस्तो खालको काम गर्ने बित्तिकै?
यसो स्कुलिङ हो त्यो, पहिलेदेखिको स्कुलिङ हो होइन। म त वामपन्थी खेमाकै वर्षौँसम्म राजनीति गरे मान्छे, सुरुवातै गरेको, मलाई थाहा छ त्यो स्कुलिङ हो त्यो चाहिँ पढेर आएको।
तपाईँ त मार्क्सवाद पढेरै आएको मान्छे,
म कम्युनिस्ट पार्टीमा काम गरेँ, पञ्चायतकालमा पनि काम गरे मान्छे, त्यो एउटा स्कुलिङ हो
किन त तपाईँका ती सगोत्रीहरू यसरी बोल्छन् त?
होइन। मैले भने अब त्यो अहिले अब कम हुँदै गइरहेछ, ती पनि रियलाइज गर्दै गइरहेछन् यी सबै कुराहरू। त्यस्तो मान्छे अज्ञानतावश धेरै गर्छ के प्रकाशजी। म भन्छु, हामी 48 सालमा चुनाव जितेर आउँदाखेरि 2 वर्षमा यो देशलाई कायाकल्प गरिन्छ भनेर जोस लिएर आएका थियौँ होइन। त्यो नबुझेर हो के, बुझेपछि त गर्नै नसकिने रहेछ
2 वर्षमा त केही नहुने रहेछ।
हो। नबुझेको उसमा धेरै जोस हुन्छ, त्यो जोस एउटा चाहिँ नबुझेको जोस चाहिँ गडबडै हो, त्यो काम लाग्दैन।
करप्सन कन्ट्रोल मात्रै भयो भनेदेखि पनि नेपालमा चाहिँ धेरै मान्छेको अनुहार उज्यालो हुन्छ र अलिकति बसौँ बसौँ लाग्ने हुन्छ यो देश भनेर।
त्यो पनि हो, त्यो त सही हो
त्यसलाई चाहिँ किन अब जस्तै तपाईँ पनि पटक पटक सांसद हुनुभयो, मन्त्री हुनुभयो, त्यो किन अब लेखा समितिकै सभापति हुनुभयो, किन कन्ट्रोल गर्न सकिँदैन?
होइन, सकिन्छ। त्यसको लागि चाहिँ अलिकति एउटा भनौँ न इच्छा शक्ति चाहिन्छ, त्यो कमी हुन्छ।
के चाहिन्छ? कसको?
एउटा कुरा के छ भने हाम्रो सिस्टमिक प्रब्लम पनि चाहिँ केही छ, एउटा है प्रणालीगत प्रब्लम पनि छ। अहिलेकै निर्वाचन प्रणालीमा मतदातालाई पनि प्रभावित गर्ने जुन हत्कण्डाहरू प्रयोग भइरहेका छन् त्यसले पनि अलिकति अप्ठ्यारोमा पारिरहेको छ होला। कतिपय के छ भने भ्रष्टाचार छुट जुन भयो नि, जग्गाकै अब देखिया छ नि, सरकारी जग्गाको यो सुरुदेखि नै हो। अब राजा महाराजाहरूले पनि दिन्थे जग्गा, वीरता दिन्थे राणाहरूको पालामा, राजा महेन्द्रहरूकैले पनि धेरैले जग्गा उपलब्ध बकस भयो भनेर भन्थे, जग्गै बकस, कति बकसवालाहरू छन्, बकसमानहरू छन् अझै पनि होइन। पछि जुन सरकारी जग्गाहरूको जुन संरक्षण जुन हुनुपर्ने त्यो हुन सकेन। अब निजीकरणमा जाँदाखेरि पनि अलमल भयो। कति उसको मलाई लाग्छ खाद्य संस्थानको जग्गा अहिले पनि ओइल निगमको ठाउँ ठाउँको जग्गाहरू होला, नेसनल ट्रेडिङको जग्गाहरू होला, हामी लेखा समितिबाट नै हेरे हो त्यो चाहिँ विषयहरू। कतिपय सरकारी जग्गा कतिपय महालेखा परीक्षकले नै उठाइरहेको हुन्छ, तर हामीले ध्यान दिएका छैन। जस्तो बाँसबारी छाला जुत्ताको महालेखा परीक्षकले नै 2 वर्ष लगातार उठाएको जग्गा हो, त्यो प्रकरण हो नि, आजको होइन त्यो।
बाँसबारीको तपाईँहरू लेखा समिति हुँदा उठाउनु भएको,
हामीले निर्णय गरेका छौँ त्यस बेला हो, राज्यले गर्नु पर्यो, फिर्ता त हामीले गर्ने होइन।
किन फिर्ता लिनु सक्नु भएन त?
त्यस बेला मैले भन्न खोजेँ हामीले यो यसमा छानबिन गरेर, किनभने त्यो त सेयर दिएको हो, सेयर बापत त्यो लिएको हो, त्यो कम्पनी खारिज भयो, खतम, सकियो।
तपाईँको विचारमा चाहिँ कसले हिम्मत गर्यो भने चाहिँ यस्ता भ्रष्टाचार नियन्त्रण हुन्छ?
यो एकजनाले पनि नहुने रहेछ, खालि प्रधानमन्त्री एक्लै भयो त्यसलाई फालिदिन्छन् फेरि। अहिले जस्तो नारायण काजीकै विरुद्धमा एउटा बनिरहेछ के, अब कस्तो अप्ठ्यारो छ हेर्नुहोस्, म फ्रेङ्कली भन्छु, म फेरि मलाई कुनै ऊ छैन। अब यो छानबिन हुँदै गयो, अब गठबन्धनकै कोही पर्ला, गठबन्धनै खतरामा पर्ने स्थिति आउला, अनि गठबन्धन बचाउने कि भ्रष्टाचार जोगाउने
जस्तै यही बाँसबारीकै अब आयो विनोद चौधरीसम्मको नाम आयो होइन, उहाँहरूको घरानाको नाम आयो नि त होइन।
हो नै, उहाँहरूले नै गरे हो गरे हो
अब त्यसमा छानबिन गर्दाखेरि के गठबन्धन ढल्ने, सरकार ढल्ने हुन्छ?
होइन। मलाई लाग्छ कि त्यो थ्रेट पनि गयो होला, त्यो थ्रेट पनि गयो होला
काङ्ग्रेसले गर्ने कि सिधै विनोद चौधरीले?
होइन। अब त्यो त काङ्ग्रेसकै नेताहरूले पनि, काङ्ग्रेस भने पार्टी नै उठेर जाँदैन, उहाँ पनि काङ्ग्रेसको केन्द्रीय समिति सदस्य नै हो उहाँको चाहिँ।
होइन, हुन त उहाँ पनि केन्द्रीय समिति सदस्य
तर के भने अब बिहानसम्म पनि सकेसम्म लिनु नपरोस् भन्ने, त्यस्तै अब नबिल ब्याङ्कको कुराहरू र जग्गाको विषयमा त उहाँहरूको धेरै ठाउँमा छ होला नि, एउटा मात्रै होइन। फेरि कस्तो छ भने अलिकति कहीँ कहीँ निर्णयहरू पनि हामी कहाँ बडा न्यायालयले पनि अजीब निर्णय गर्छ। जस्तो म उदाहरण दिन्छु एउटा, यो ललिता निवासको भर्खरै निर्णय आयो, ललिता निवासको निर्णय आयो, बाहिर चर्चा के छ भने राजनीतिक पक्षलाई छोडियो त्यहाँ चाहिँ होइन।
भन्छ।
एक दोस्रो रोचक के छ भने कुनै उसमा सचिवलाई डामिएको छ, सहसचिव उपसचिवलाई छोडिएको छ, मन्त्रीलाई त छोडि नै सकियो, प्रधानमन्त्रीलाई त केसै लागेन, अख्तियारले नै लगेन, त्यो त छँदैछ। कुनै केसमा सचिवलाई मात्रै डामिया छ, सहसचिव उपसचिवलाई छोडिया छ भने पिक गरेर त्यो भएको छ कर्मचारीहरूलाई चाहिँ त्यो मर्का परेको छ। एक अर्को प्रकृति हेर्ने हो भने मानव यो हाम्रो मिनबहादुर गुरुङजी 4-5 महिना जेल पनि बस्नुभयो होइन, यही केसमा उहाँले जग्गा व्यक्तिबाट किन्नु भएको रहेछ, 60 सालमा किन्नु भएको रहेछ, लाल पूर्जा छ व्यक्तिको नाममा, उसले रजिस्ट्रेसन गर्यो, बिक्री गर्यो, पैसा लियो, कर तिर्यो, भूमि सुधारले यिनको नाममा लाल पूर्जा बनाइदियो।
हो।
एउटा कुरा। यसमा प्रचलित कानुन अनुसारको लाल पूर्जा छ, प्रचलित कानुन अनुसारको चाहिँ रजिस्ट्रेसन पास भएको छ, नामसारी भएको छ। अब यसलाई चाहिँ व्यक्तिलाई हामी कहाँसम्म लपेट्न सक्छौँ त?
उहाँलाई त जेलै सजाय भयो फेरि 2 वर्षको।
फेरि जेल सजाय, जरिमाना यताउता। तर उहाँले लिनुभयो राणाजीहरूबाट, त्यो पनि लिनुभयो 60 सालतिर हो भनेर। मैले भन्न खोजेको त्यो हो। अब त्यही क्रममा चाहिँ केही कर्मचारीलाई छुट दिया छ,
जस्तै विष्णु पौडेललाई पनि छुट छ नि
राजनीतिक त छुट सबैलाई छ,
होइन, उहाँले त जग्गा फिर्ता दिनुभयो, सिद्धो फस्या भयो।
राजनीतिक त्यो त अब कुमारजीको पनि छ, न्यायाधीश कुमार रेग्मीको नै छ नि, त्यो पनि त्यो त पहिले नै जग्गा सग्गा फिर्ता दिनुभयो, छुट भयो भने।
कुमार रेग्मीको पनि छ।
मैले भन्न खोजेको के भने कुन जग्गा अब अहिले हेर्दै जाने हो भने मैले मेरो जग्गा मैले प्रकाशजीलाई बेचेँ, मेरो रजिस्ट्रेसन मेरो लाल पूर्जा छ, यहाँले किन्नुभयो होइन, मेरो प्रमाणित भयो, गडबड भने यहाँ फस्नुभयो फेरि किन्ने मान्छे, म त फसेँ, मेरो प्रमाणित भयो अरे। अब के भने अधिग्रहण र जफत यो दुईटाको चाहिँ परिभाषाको स्पष्टता नभएको हुनाले यो केस अलिकति बढी यसले महत्त्व पायो, एउटा गजब गजबको निर्णय हुन्छ।
यो चाहिँ हाम्रो अदालतले गरेको गजब गजबको चाहिँ डिसिजन।
अब त्यही भनौँ न, अब तर अदालतको अर्को भनाइ फेरि जिल्ला अदालतकै सही होला, यसमा के अरे बाँसबारीमा अलग छ, उहाँ त अब एकदमै के अरे अभिभावकको रूपमा काम गरेको भने धेरै अभिभावक मिनबहादुर गुरुङ होइन भने हजारौँ कर्मचारी छैनन् त्यहाँ भाटभटेनीमा, सैकडौँ कर्मचारी अभिभावक दिने, रोजगारी दिने अभिभावक, अनि उनी के त?
बाँसबारी छन् नि।
मैले भन्न खोजेँ यी सबै असङ्गति विसङ्गतिहरू छन् के।
यी असङ्गति विसङ्गतिको पछाडि चाहिँ त्यसका पछाडि माइबाप को छ भन्ने कुरामा भर पर्दो रहेछ।
एक्ज्याक्टली सही हो, त्यो देखियो नि, अब योभन्दा बढी देख्न पाएँ मैले राजनीतिक वृत्तिले हो। एउटा के भने चन्द्रदेव जोशी बिचरा, त्यो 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 चाहिँ त्यो खालि त्यो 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 चन्द्रदेव जोशीलाई मैले म चाहिँ भनौँ न, म 18-19 वर्षको हुँदादेखि चिने मान्छे होइन, न्यायसङ्गत पनि मेरो राम्रो, फेरि ऊ त्यस्तो इमान्दार मान्छे पनि फँसिरहेको थिए त्यहाँ होइन।
फँसिरहेको थिएँ।
एउटा अब जसले अब निर्णय गर्यो तिनीहरूसँग त केही पनि भएन भनौँ न। प्रधानमन्त्रीले त्यस बेलाका
मतलब यो चाहिँ जस्तो यो हामी कहाँ म के सुन्दैछु भने हामी कहाँ चाहिँ नेताहरूभन्दा नेताका पत्नीहरू चाहिँ बडा चङ्खे छन्, तिनीहरूको चलखेलले गर्दा अरू चङ्गुलमा पर्छन्, अरू फस्छन् भनेर हो त्यस्तो।
यो भनाइ के हुन्छ भने यदि आफ्नै पत्नीलाई पनि ठेगान लाउन नसक्ने हो भने त के को नेता नि, अब अरूलाई ठेगान लगाउँछु भनेर हिँडे अनि आफ्नै पत्नीले त्यस्तो मनमानी गरी भने यो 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 चाहिँ हामीले छुट दिन हुन्न। यस्तोले
जस्तो जस्तो भन्छ नि काङ्ग्रेसमा शेरबहादुर देउवाको पत्नी आर्जु राणाको नाम लिन्छन्, प्रचण्डजीको छोरीको नाउँ लिन्छन्, मतलब यस्ता पात्रहरू छन्। हिजो गिरिजाप्रसाद कोइराला हुँदा सुजाता कोइरालाको नाउँ लिन्थे।
रोक्न सक्नुपर्छ, रोक्न सक्नुपर्छ।
मतलब यी साँच्चीकै भएर आउँछन् यी नाम कि बदनाम गरिदिउँ यसलाई काहीँ न काहीँ चाहिँ
अब कहीँ न कहीँ देखा परिरह होला तिनीहरूले फुर्ती फार्ती अलिकति त्यही न हो। हाम्रो समाज, पूर्वी समाज, परम्परागत समाज अलिकति फुर्ती फार्ती बढी गर्छन्।
भनेपछि दाईभन्दा भाउजूहरू पावरफुल हुन्छन् राजनीतिमा। तपाईँहरूको चल्दैन, त्यसमै भाउजूहरूको चल्छ।
अनि यस्तो छ, मेरो त के भने मेरो त म मन्त्री क्वार्टरमा बस्दा मेरो परिवार पनि बस्दैन थियो नि कहिले पनि, सरकारी गाडी कहिले पनि चढेनन् तिनीहरू, होइन। त्यो अलग कुरो हो, त्यो आफ्नो आफ्नो ऊ पनि हो। फेरि भुलचुकले म राजनीतिमा ऊ होइन, म त एउटा घटना विशेषले राजनीतिमा गएको हुँ, एउटा आफ्नै, खैर मेरो त्यो ठुलो कुरो होइन। तर अहिलेको अवस्थाहरू भनेको के छ भने यसलाई समग्रमा के भने हामी संवैधानिक संविधान संशोधन परिमार्जन, कानुन संशोधन परिमार्जन
यो करप्सन, मतलब यो करप्सन कन्ट्रोल चाहिँ एउटा ठुलै कमिटमेन्ट नभइकन हुँदो रहेनछ।
हुँदैन हुँदैन। फेरि यस्तो छ, सम्पूर्ण करप्सन त अब उयो रामराज्य चाहिएला होइन, अब त रामराज्य त कल्पना त्रेता युगमा जान भएन। तर के भने सिस्टमले नै गर्छ क्या। स्क्यान्डिनेभियन देशमा करप्सन कम हुनुको कारण के हो भने नर्वे, स्विडन लगायत लगायत देशमा त्यहाँको सिस्टमैले त्यो बिल्डअप गरेको छ,
हाम्रो चाहिँ सिस्टमले नै करप्सन गराउँछ।
गराउँछ।
घुस नदिकन त तपाईँको यो टेबलबाट त्यो टेबलमा फाइलै जाँदैन नि,
ए सोसाइटी पनि हाम्रो के छ भने बिहा बिहारी गर्दाखेरि पनि त कस्तोलाई खोज्छन्, सफल सफल भनेको के होइन, त्यो न हो।
त्यत्तिकै त आउँदैन। तपाईँको पार्टी पनि अनि 84 84 भन्दै हिँड्नको लागि नै हो यो कार्यगत एकता गरेको।
मैले भनेको छैन, होइन होइन, बिल्कुल होइन। एउटा कुरा म अलिकति स्पष्ट पारौँ के भने विगत केही वर्षदेखि देशमा एउटा जुन स्वाभिमान हरेक समुदायहरूमा विकसित भएको थियो, त्यसमा तराई मधेसमा पनि त्यो स्वाभिमान विकसित भएको हो, सम्मान उसले प्राप्त गरेको, सङ्घर्षद्वारा प्राप्त गरेको हो। राजनीतिक रूपले दलहरू जो राजनीतिक नेताहरूको जातीय भावनाले गर्दा त्यो क्षतिविक्षत भयो, अहिले टुक विभाजन भएर पनि हो। र मधेसको पनि स्वाभिमान अब क्रमशः कम हुँदै गइरहेको अवस्था छ। अनि हामीले देशकै, फेरि मधेसको मात्रै होइन है, फेरि देशकै जस्तो संविधान संशोधनद्वारा नै यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समृद्ध बनाउने लगायतका विषयहरू भए। त्यसपछि अर्थतन्त्रको अहिलेको जुन चुनौती छ, किसान र कृषि क्षेत्रको चुनौतीलाई जोडेर त्यो भयो। त्यसपछि भ्रष्टाचार जुन देशभरि छ र विशेष गरी तराई मधेसमा अझ बढी छ, स्थानीय तहदेखि प्रदेश सरकारसम्म पनि देखिन्छ त्यहाँ अलि अप्ठ्यारो, यसलाई पनि त्यो गर्दा सुशासन र समृद्धिको लागि। त्यस्तै लाल आयोगको प्रतिवेदन सार्वजनिकरण गर्नु पर्यो र सरकारले बनाएको प्रतिवेदन हो, राज्यले सार्वजनिक गर्न मान्दैन, के हो त्यो सार्वजनिक गर्नु पर्यो, कार्यान्वयन गर्नुपर्ने लगायतका विषयहरू र जो विविध प्रकारका विभेदहरू छन् तिनलाई अन्त्य गर्नको लागि भने केही विषयमा हामीले सहकार्य लुज एलायन्स गर्न कोसिस हामीले गऱ्यौँ। त्यही अनुसारले तराई मधेस लोकतान्त्रिक पार्टी जो वृखेशचन्द्र लालले नेतृत्व गर्नुभएको छ, उहाँसँग एउटा सहकार्यको हाम्रो हस्ताक्षर गऱ्यौँ सहमति पत्रमा। र योभन्दा पहिले मैले नै लोसपाको अध्यक्षलाई त्यो पत्र त होइन, त्यो ड्राफ्ट मैले दिएको आज 15-16 दिन भइसक्यो। तर उहाँको के छ भने पदाधिकारीको सङ्ख्या धेरै छ, दर्जनौँ महासचिव छन्, दर्जनौँ उपाध्यक्ष छन्, वरिष्ठ नेताहरू, वरिष्ठ सहअध्यक्षहरू धेरै छन् मलाई लाग्छ उहाँहरूको त्यो 3-4 दर्जन पदाधिकारीमा उहाँहरू छलफल गरिराख्नु भयो होला।
छन्।
तर व्यक्तिगत रूपले महन्तजी ठाकुरजीले त मलाई यो ड्राफ्ट ठिक लाग्यो, गर्नुपर्छ भन्ने भन्नुभएको थियो अलिक अगाडि नै। तर त्यो उहाँहरूको मैले भने नि 4-5 दर्जन पदाधिकारी भएको हुनाले अब 4-5 दर्जनले जम्मा पनि गर्नु पर्यो, छलफल गर्नु पर्यो, विचार विमर्श गर्नु पर्यो, त्यसमा लाग्नुभयो होला।
यता चाहिँ हामी रेशम चौधरीसँग पनि मेरो टेलिफोनिक संवाद भइरहेछ, उहाँ पनि सकारात्मक हुनुहुन्छ। एउटा लुज एलायन्स गर्ने, तर के भने विषयहरूमा लुज एलायन्स गर्ने, यो विषयहरू किटान गरेर लुज एलायन्स गर्ने।
उपेन्द्र यादवजीलाई पनि एक्सेस गर्नुभएको छ कि?
अहिले उहाँलाई मैले गरेको छैन, उहाँलाई गरेको छैन, खालि रेशमसम्म अहिले गरेँ। उहाँले होइन, म यस्तो यस्तो छ, मैले गरेको छैन।
उपेन्द्र यादवलाई चाहिँ तपाईँले नपत्याउनु भयो कि तपाईँलाई उहाँले नपत्याउनु?
अब एउटा कुरा के हो भने उपेन्द्रजी जस्तो गएको मेरै चुनावमा पनि के भएको थियो भने उहाँ एलायन्स उहाँको थियो एमालेसँग, तर मेरो निर्वाचन क्षेत्रमा उहाँले चाहिँ काङ्ग्रेसको उम्मेदवारको पक्षमा लाग्नु भएको थियो, उहाँहरूको पार्टी विनोद चौधरीको पक्षमा लाग्नु भएको थियो। अनि एलायन्स एकातिर, अनि प्यार मोहब्बत कतै, अनि बिहा साथी अर्कैतिर देखियो। त्यस कारण मलाई लाग्छ अहिले तत्कालै चाहिँ
मतलब उहाँ अलि अविश्वसनीय लाग्यो तपाईँलाई?
मलाई त अविश्वसनीय नै लाग्नु, किनभने त्यो व्यवहारले त्यस बेला चुनाव पूर्व चाहिँ उहाँ गठबन्धनमा हुनुहुन्थ्यो, ठ्याक्कै चुनावको मुखमा उहाँ चाहिँ एमालेसँग गठबन्धनमा जानुभयो, अनि चुनाव बित्यो, त्यसपछि उहाँ फेरि पुनः यो गठबन्धनमा फर्किनुभयो। तर मेरो चुनाव, हाम्रो चुनाव भइरहेको बेलामा भनौँ न, मेरो निर्वाचन क्षेत्रमा के देखियो भने उहाँ एमालेसँग गठबन्धनमा हुनुहुन्थ्यो, तर त्यहाँ काङ्ग्रेसको उम्मेदवारको पक्षमा उहाँहरूको सबै पार्टीका नेता कार्यकर्ता खुल्यामै लागेका थिए।
अन्त्यमा चाहिँ एउटा रोचक खालको प्रश्नको तपाईँलाई गर्नु मन लागेको कि यो 84 84 भनेको चाहिँ पुराना पार्टीहरूले त भने भने, नयाँ पार्टीले पनि भने सुन्दा चाहिँ मलाई उद्वेग लाग्यो। रविजीको पार्टीले मिसन 84 मिसन 84, पदयात्रा, दबाब यात्रा, यो उहाँले पनि प्रारम्भ
यो प्रकाशजी एउटा कुरा, हामी कहाँ 84 पूजा हुन्छ नि
84 पूजा हुन्छ
होइन, यो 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 बेतुकको नारा हो। आवधिक निर्वाचन लोकतन्त्रको सबभन्दा प्रबल र पक्ष नै हो, यो स्वाभाविक हो होइन।
हो,
वर्तमान हेर्नु पर्यो साथीहरूले, 84 त आउला कसरी आउला त्यो त हेर्न बाँकी छ।
उमेर पुगेकाले हेर्ने हो त्यो 84 होइन। नयाँ उमेर समूहको मान्छेले किन 84 भने त मलाई रोचक लागेको कुरा चाहिँ त्यो।
यसो भयो, अब नयाँ उमेर समूह यसो उहाँहरूको के हो भने प्रतिक्रियाले उहाँहरूलाई जन्माएको हो, निराशाले जन्माएको हो होइन। उहाँहरू आफै एउटा बडा घनीभूत भएर भएको ट्रायल टेस्टेड भएर जन्मिनु भएको होइन कि अहिलेको अवस्थाको असन्तुष्टि को मत उहाँहरूलाई परेको हो होइन भने एज ए पार्टी उहाँहरूलाई पनि अहिले पनि वैचारिक रूपले धेरै कुरा क्लियर गर्नु छ। शासकीय स्वरूपमा उहाँहरूको भनाइ के छ, अर्थनीति उहाँहरूको के हो, परराष्ट्र नीति उहाँहरूको के हो, जलस्रोत नीति, शिक्षा नीति, स्वास्थ्य नीति, सञ्चार नीति, कृषि नीति उहाँहरूको के हो, उहाँहरूलाई पनि थाहा छैन, क्लियर हुनुहुन्न, सायद बनाउने क्रममा हुनुहुन्छ होला। त्यस कारणले यो प्रतिक्रियाको लाभ लिएर यो गरिरहेको राजनीति अहिलेसम्म उहाँहरूले हो।
त्यसरी उहाँले 84 84 भन्ने चाहिँ स्वाभाविक हो त्यसमा।
उहाँहरूको भनाइ अब उहाँहरूले केही गर्न पनि परेको छैन, सबै पुराना पार्टीले बिगारे भने पुग्छ के। हामीले मौका पाएनौँ, पाएका छैनौँ, हामी थिएनौँ, पुरानाले बिगारे बर्बाद, पुरानाले यो गणतन्त्र ल्याइदिए, पुरानाले लोकतन्त्र ल्याइदिए, पुरानाले समावेशिता ल्याइदिए, पुरानाले सबै अधिकार ल्याइदिए, त्यो चाहिँ भन्नु गाह्रो छ। र त्यसैको उपजमा उहाँहरू जन्मिनुभयो। हिजो निर्दलीय पञ्चायत व्यवस्थाको पालामा के उहाँहरू जस्तो तत्त्व कोही जन्मिन सक्थ्यो? या कुनै पनि निरङ्कुशतामा यस प्रकारका चाहिँ फोर्सहरू कहीँ अगाडि आउनु, चाहे बालेन होस्, चाहे रवि लामिछाने या कोही हर्क साम्पाङ, बरु यिनीहरूभन्दा हर्क साम्पाङलाई मैले के भन्छु, ऊ कम्तीमा यो जनताको शासन चाहिन्छ है, जनताले हो हामीले बनाउने भन्ने कुरो ऊ केही न केही विषयमा उहाँको चाहिँ एउटा स्पष्टता मैले देखेँ, वैचारिक रूपले पनि कमिटमेन्ट पनि हो त्यो चाहिँ, कि लोकतन्त्र चाहिन्छ, जनताले बनाउने हो हामीलाई भनेर। तर उहाँहरू जुन जसरी जन्मिनु भयो, जुन सिस्टमले जन्मिनु भएको छ, त्यो सिस्टम पुरानाले ल्याइदिया हो, हामीले ल्याइदिया हो, जेलले हामी गएको हो, त्यसको भाग हामीले खाइराख्नुपर्छ जीवनभरि भन्न खोजे होइन, उहाँहरू आउनुपर्छ, तर त्यो स्वामित्व पनि त अलिकति लिइदिनु पर्यो नि, ममत्व हुनु पर्यो, ममत्व, स्वामित्व नभए पनि ममत्व, स्वामित्व त उहाँहरूको हुँदै होइन, ममत्व त हुनु पर्यो, मैले भन्नु खोजेको त्यो। र एज ए पार्टीको रूपमा उहाँहरूले अझै धेरै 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 चाहिँ कामहरू गर्न बाँकी छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हृदय त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।